गर्न कहिल्यै नछोड्नु, किनकि आफूले गरेको प्रत्येक दुःखमा एउटा सानो या ठुलो सुख लुकेको हुन्छ। नमस्कार, कार्यक्रम मेरो संर्घषमा यहाँहरूलाई स्वागत छ। म सिर्जना गुरागाई। दर्शकवृन्द, मेरो संर्घष कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूको जीवन संघर्षलाई दर्शक श्रोता माझमा परिचित गराउँदै आएका छौँ। यसै क्रममा आजको कार्यक्रम मेरो संर्घषमा हामी एकजना यस्तो व्यक्तिको संघर्षलाई परिचित गराउँदैछौँ जसको सामान्य र सरल जीवनलाई देखेर जो कोहीले उहाँभित्रको गहनता र विशिष्टतालाई पहिल्याउन गाह्रै पर्छ। हो, यस्तो व्यक्तिको जीवन संघर्षको साथमा आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। आमा मायादेवी र बुबा यामनाथ योगीका माहिला छोराको रूपमा राप्ती अञ्चलको दाङ स्थित लमही नगरपालिकाको बलरामपुर गाउँमा विक्रम सम्वत 2027 साल फाल्गुन 26 गते जन्मिएका हुन् चर्चित गायक तथा सङ्गीतकार शिशिर योगी।
आफू भोकै बसी बसी हिजो मलाई खुवायो आमा, आफू भोकै बसी बसी हिजो मलाई खुवायो आमा, आज मैले खुवाउने बेला तिमी कता गयो आमा, तिमी कता गयो आमा।
परिवारमा दुई भाइमा आफू माइलो सन्तान र तीन बहिनी गरी 7 जनाको परिवार थियो शिशिर योगीको।
कहाँ देखु देखु भयो एकैछिन त आउन आमा, हेर मैले खिर पकाए अलिकति खाउन आमा, हेर मैले खिर पकाए अलिकति खाउन आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा
हुन त उनको जन्मभन्दा पहिला दुई सन्तानहरूलाई आफ्ना आमा बुबाले गुमाउनु पर्यो अरे उनी कुराकानीको क्रममा बताउने गर्छन्। गायक तथा सङ्गीतकार शिशिर योगी सङ्गीतका योगी या भनौँ उनले जन्मेको केही वर्षपछि नै जानी नजानी सङ्गीतको योग सुरु गरे र यो योग गर्दा गर्दै उनी अहिले सङ्गीतकै योगी बनेका छन्। सङ्गीत उनका लागि योग साबित भएको छ।
आमा आमा भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ।
सम्पन्न परिवारमा जन्मेका शिशिर चौधरी समाजका साथी सङ्गीसँग हुर्किँदै जाँदा सङ्गीतको योग सुरु गरे। स्थानीय चौधरी समुदायले माघी पर्व मनाउँदा शिशिर उनीहरूसँगै भिज्दै गए। बाल्यकालदेखि नै सङ्गीतको लत लागेका उनलाई उनकी आमा पिठ्यौमा राखेर बोक्दै चाडपर्वमा गीत गुनगुनाउने गर्थिन् रे। त्यतिबेला शिशिरले पनि आमा सँगसँगै साथ दिएको सम्झना अझै ताजै बनेर आउँछ उनलाई। जन्म त सम्पन्न परिवारमा नै भएको शिशिरको, तर आफ्ना बुबा समाजमा अज्ञान, इमान्दार र सोझो व्यक्तित्व भएकाले गाउँका शिक्षित टाठा बाठाहरूले नभएको आरोपमा सबै सम्पत्ति खोसिदिएपछि मध्यमवर्गीय परिवारमा झर्नु परेको र समाजमा इमान्दारिताको परिणाम आफ्नो बुबाले भोग्नु परेको दुखेसो उनी यसरी पोख्छन्।
बुवा एकदम सोझो हुनुहुन्थ्यो र उहाँ चाहिँ सिधा पनि हुनुहुन्थ्यो र साक्षर मात्रै हुनुहुन्थ्यो। अनि गाउँमा त्यति बेलामा त्यो काठ, चोरीको काठहरू निकासी गर्ने क्रम, रातारातको काटेर जङ्गलको फडानी गरेर निकासा गर्ने, त्यहाँको जुन दलाल प्रवृत्तिको रातारात छिटो पैसा कमाऊ धनी हो भन्ने खालको त्यहाँको जिम्मेदारी भएको, त्यहाँ अलिकति हर्ताकर्ता डन भन्छन् नि गाउँले डन के, त्यस्तो खालको एकजना ब्राह्मणले मेरो बुवालाई ठुलो चोरी मुद्दा लगाइदियो। किनभने मेरो बुवाले उसलाई पोल दिनुभएको थियो क्या, के भन्नुभएको थियो भने नि, फलानुले यस्तो गर्छ भनेर त्यसलाई चुक्ली लगाइदिएपछि त्यसले मलाई चुक्ली लगाइदियो भने दागा धरेर चोरी मुद्दा लगाएर सारा सबै जग्गा जमिनको बेचेर पनि हाम्रो बुवाले धरोटीमा राख्दाखेरि गाह्रो भएको। देशप्रतिको इमान्दार, समाजप्रतिको इमान्दारिताको परिणाम।
2 किलोमिटर हिँडेर बनगाउँ माध्यमिक विद्यालयमा आफ्नो स्कुले जीवन बिताएका शिशिरले सानै उमेरदेखि नै सङ्गीत भनेपछि मरिहत्ते गर्ने गर्थे। बिस्तारै उनमा सङ्गीतप्रतिको इच्छाशक्ति बढ्दै जाँदा उटपट्याङ खालका लोकगीत गाउन थालिसकेका थिए। यतिसम्म कि उनी आफ्नो बाल्यकालमा एकदमै लजालु स्वभावका भएकाले उनी व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा गीतलाई नै सहारा बनाउने गर्थे, या भनौँ गीतकै माध्यमबाट आफ्नो मनका कुराहरू अन्य व्यक्ति समक्ष राख्ने गर्थे। उनका गीत सुनेर गाउँका बुढापाकादेखि केटाकेटी र शिक्षक समेत हाँस्थे र रमाउँथे।
अनि महिला नारी साथीहरू धेरै हुन्थे र तर म लजालु थिएँ, म नजिक पर्न सक्दैन थिएँ अलि, होइन। मेरो स्वभाव चाहिँ अलि लजालु थियो, म लाज मान्थेँ क्या, अलि बढी खुल्न सक्दिनँ थिएँ महिला साथीहरूसँग, मतलब फिमेल साथीहरूसँग। स्कुल पढ्दाखेरिको अवस्थामा म एकदम खुलेर बोल्न पनि सक्दिनँ थिएँ। मेरो अभिव्यक्ति भनेको उयो गीत गाउने हो, अनि गीतबाटै केही भन्नु पऱ्यो भने पनि गीत थुप्रै गीतहरू कण्ठ थिए मलाई धेरै, जस्तो नारायण गोपालका, फतेमानका, योगेश वैद्यका, होइन, प्रेमध्वज प्रधानका। अझ त्यसमा पनि मैले भन्न खोजेको कुरा कुनै गीतमा पाइनँ भने हिन्दी गीतबाट ल्याउँथेँ मैले। मोहम्मद रफीका गीतहरू अधिकांश गीतहरू कण्ठस्थ थिए, होइन, मोहम्मद रफीका अधिकांश गीतहरू। अनि त्यो हिन्दी गीतबाट भनेर भए पनि आफ्नो मुखले बोलेर अभिव्यक्त गर्न नसकेको कुरा गीतबाट भन्न त पाइयो नि त, होइन। त्यसरी व्यक्त गर्ने मेरो बानी थियो।
उनले आलु काटे तरकारी त केरा काटे भुङ्गा, लोखर्केको पुच्छार जस्तो तिम्रो बाउको जुङ्गा जस्ता पुराना भाकामा उटपट्याङ शब्द मिसाएर गीत गाउँदा सबैजना मरिमरि हाँस्थे र उनलाई अझै गाउन उराल्थे। बाल्यकाल त शिशिरको हाँसखेल र रमाइलोमै बितेको थियो। तर जब उनी 10 कक्षासम्मको स्कुले जीवनपछि उच्च शिक्षा अध्ययन गर्ने साथै आफूभित्र रहेको सङ्गीतको बिरुवालाई हुर्किन र मौलाउन दिनका लागि भन्दै उनले विक्रम सम्वत 2048 सालमा काठमाडौँको औपचारिक बसाई सुरु गरे। त्यही समयबाट नै उनका सङ्घर्षका दिनहरू सुरु हुन थाले।
अहिले पनि सम्झना छ मलाई, रेडियो नेपालको डेटमा रेकर्ड गर्दाखेरि सङ्गीत कसको भनेर एउटाले सोध्यो, अनि मैले आफै गरेको भनेर खित्का छोडेर हाँस्थेँ। कस्तो हेला हेर्नु न, कति हेपेको मान्छेलाई। त्यो सबै तिनीहरूको धन्यवादका पात्र हुन् अहिले। तिनीहरूले मलाई यस्तो इखालो बनायो नि, तिनी मित्र हुन् मेरो। नहाँसेको भए वाह बहुत राम्रो गर्नुभएको छ भनिदिएको भए म फुर्किन्थेँ, हाँसेर उडाइदिएँ। हा गलल्ल उसलाई हेरेको छ, अर्को म्युजिसियन अर्कोलाई ए आफ्नै सङ्गीत हेरेर ल हेर्नुहोस् कस्तो कस्तो गिल्ली उडाएको हेर्नु त। त्यो दिन अहिले पनि मलाई याद छ। तर त्यति बेला मलाई तितो लाग्यो, महसुस तितो भयो, रिस पनि उठ्यो। तर पछि संयमित भएँ र गुरुको मार्गदर्शनले के भनेपछि यदि कसैले तिमीलाई गाली गर्छ भने, तिमीलाई हेप्छ, त्यसमा उ गर्छ भने त्यसलाई सकारात्मक सोचेर त्यसलाई तिमी त्यस्तो सकारात्मक इखालो हुनु कि भोलि काम गरेर देखाउनु, उसलाई रिस नराख्नु, रिस नराख्नु, वैमनस्यता नराख्नु, त्यसलाई सकारात्मक सोच्नु। हुनसक्छ त्यो मान्छेले तिमीलाई राम्रो बनाउन खोजेको हो, होइन। त्यसरी त्यो कुरा मेरो एकदम गहिरो छाप पऱ्यो क्या। अनि र जो जो जसले जसले मलाई त्यस्तो त्यस्तो व्यवहार गरे जीवनमा, ती सबै मेरा धन्यवादका पात्र हुन्। अब सुपरभाइजरको जागिरबाट कति नै आउँथ्यो र दैनिक डेली वाइज जस्तो जागिर हुन्थ्यो, डेली वाइज। अनि महिनाको त्यो 800-900 रुपियाँ जति आउँथ्यो, 900 रुपियाँ जति आएको थाहा पाउँछु म। शनिबार पनि जानु पर्थ्यो। कोठा भाडा 400 रुपियाँ थियो, 450, 450 कति थियो। अब बचेको पैसाले म अब जाँदा आउँदा 3 3 रुपियाँ खर्च हुँदाखेरि पनि महिनाको चाहिँ झन्डै झन्डै तपाईँको जस बचेको पैसाले मलाई एक प्लेट मोमोभन्दा अरू केही थिएन। त्यति बेला मोमो सस्तो थियो, ठुल्ठुला पनि बन्थ्यो त्यो मोमो, राँगाको मोमो। त्यति बेलाको एभरेस्ट मोमो बानेश्वर पुरानो बानेश्वर चोकमा एभरेस्ट मोमो पाउँथ्यो, म त्यहीँ गएर खान्थेँ। अनि त्यति बेलाको अप्ठ्यारो अवस्थित थियो। त्यो खुमबहादुरजीले मलाई गिफ्टमा रूपमा किनिदिएको हार्मोनियम पनि मैले कति महिना त भाडा तिर्नु नसकेर त्यो घरबेटीले हार्मोनियम नै लुकाइदिएको याद छ।
हुन त उनी सानै उमेरबाट नै गाउन भनेपछि मरिहत्ते गर्ने। स्कुले जीवनमा हुँदा आफ्नो जीवनको पहिलो प्रतियोगिताको रूपमा दाङ जिल्लाको रेयुकाई संस्थाले आयोजना गरेको त्यही संस्था सम्बन्धी गीत प्रतियोगितामा प्रथम भएका थिए उनी।
पहिलो प्रतियोगिता मैले जितेको याद छ मलाई, सम्झना छ। दाङ जिल्लाको रेयुकाई, दाङ जिल्ला, दाङ जिल्लाको जिल्ला रेयुकाई एउटाले रेयुकाई सम्बन्धी गीत, रेयुकाई यो जुन छ नि रेयुकाई भन्ने संस्था छ नि एउटा रेयुकाई, त्यो संस्थाले चाहिँ रेयुकाई सम्बन्धी गीत को एउटा प्रतियोगिता गरेको सम्झना छ। त्यति बेला मैले त्यो गीत गाएर प्रथम पनि भएँ र त्यसले पनि मलाई उत्साहित प्रेरित गर्यो। र म गिटार बोकेर स्कुल जाने, गिटार बोकेर स्कुलबाट फर्किने, अब किताब त कमै मात्रै बोक्थेँ मैले।
त्यसपछि त झनै उनी आफ्नो जीवनमा अब सङ्गीत बाहेक केही देख्न नसक्ने भए। उनीसँग उनको स्कुले जीवनमा आफूसँग बरु झोलामा किताब हुन्न थियो होला, तर गिटार उनीबाट टाढा कहिल्यै पनि भएन।
मैले यो सब मेरा परीक्षा हुन्, हे दैव जति परीक्षा लिन्छस् लिए, तेरो परीक्षामा म सारा खरो उत्रिन्छु, म जति सके दुःख दिन्छस् दिए मलाई, म डगमग हल्ने लाग्छ छैन सङ्गीत, म सिकेर छाड्छु गरेर छाड्छु भनेर मनमा त्यत्रो दृढ सङ्कल्प थियो।
उनले आफ्नो काठमाडौँको बसाई सुरु गरेसँगै विक्रम सम्वत 2049 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरे र दिलको प्यास म कहाँ गई मेटौँ बोलको पहिलो गीत रेकर्ड गराएका उनी पहिलोपल्ट रेडियोमा बजेको यो गीत सुनेर जिन्दगीमा धेरै खुसी भएको क्षण भनेर त्यति बेलाको समयलाई सम्झिन्छन् उनी।
ओ दिलको प्यास म कहाँ गई मेटाउँ, हो दिलको प्यास म कहाँ गई मेटाउँ, रातमा चम्कने तारा झैँ झलमल झल्कने हिमचुली झैँ, रातमा चम्कने तारा झैँ झलमल झल्कने हिमचुली झैँ, हिमालमाथि गएर बसौँ कि एक प्यासी भई, हिमालमाथि गएर बसौँ कि एक प्यासी भई।
गाउँमा जन्मी गाउँमै हुर्की गाउँमै आफ्नो बाल्यकाल व्यतीत गरेका शिशिरलाई राजधानी काठमाडौँको विद्यार्थी जीवनको एक्लो बसाई सहज पक्कै पनि थिएन। यसै क्रममा उनको भाग्य या त भनौँ कुनै संजोगले नै उनी दाङमा रहँदा आफ्नै यौगिक कला केन्द्र नामको पेन्टिङ पसल सञ्चालन गरेर बसेका थिए। त्यति बेला उनलाई लाग्थ्यो घरको माइलो छोरा आफू जिन्दगीमा केही गर्न नसके पनि यही पेन्टिङ गरेर भए पनि बाँच्न सक्छु भन्ने उनमा आशा थियो। त्यति नै बेला उनले राम्रोसँग चिनजानमा रहेको व्यक्ति खुमबहादुर खड्का यातायात मन्त्री रहेको बेला अनि उनी काठमाडौँमा आएको त्यो समयमा उनको भेट भयो र उनले सहयोगका लागि खड्कासँग अनुरोध गरेपछि उनले यातायात विभागमा नै सुपरभाइजरको काममा लगाइदिए। भर्खर काठमाडौँ भित्रिएको गाउँले केटो यातायातमा सुपरभाइजर त छ तर के के गर्नुपर्छ केही थाहा थिएन। उनी कुराकानीको क्रममा भन्ने गर्छन्, सुपरभाइजरको काम जागिरमा त जान्थे तर दिनभरि गीत गाएर बस्थे।
किनकि मेरो शरीरको प्रत्येक अङ्गमा सङ्गीत दौडिरहेको हुन्थ्यो।
एउटा सानो जागिर त केही न केही त इन्कम सोर्स चाहियो, के गर्ने त, अब भर्खरै एसएलसी मात्रै पास गरिएछ, एसएलसी पास गरेको केटाले के जागिर पाउँछ र, त्यही पनि एउटा प्रयास गरी हेरौँ भनेर तत्कालीन खुमबहादुर खड्का यातायात मन्त्री हुनुहुन्थ्यो र मैले चिनेको मान्छे भनेको उहाँ नै हो एकजना, होइन। उहाँ जेल बस्दादेखि पनि थाहा पाएको थिएँ कि जेल हुँदादेखि नै, प्रजातन्त्र आउनुभन्दा अगाडि जेलकै अवस्थामा जेलकै बेलामा त्यही लमैमा को जेलमा केही समय ल्याएको थियो, त्यति बेलामा म भेट्न पनि गएको थिएँ र त्यो भेटले मलाई त्यति काम गर्यो, होइन। र उहाँले मलाई सुपरभाइजर जागिर लगाइदिनु भयो सुरुमै, सडक विभागमा सुपरभाइजर। उहाँ यातायात मन्त्री भएको हुनाले के गर्ने तत्कालीन अरू केही छैन, मलाई तुरुन्तै केही न केही चाहियो भनेपछि ल अहिले यसमा गर्दै गर्नुहोस्, केही भयो भने भन्नु होला, उहाँले प्रश्न भन्नुभयो। तर त्यसपछि मैले केही भन्नु भएन फेरि।
करिब 300 रुपैयाँ बोकेर काठमाडौँमा आएका शिशिर पैसा जोगाउने ध्येयले बाटोमा नास्ता र खाना पनि नखाई साझा बस चढेर काठमाडौँमा ओर्लिएका थिए र जब यातायातमा जागिरे भए उनको जीवनयापन अलि सहज बन्यो। तर आफ्नो सपना सङ्गीतमा थियो, उनलाई त्यो जागिरले सन्तुष्ट थिएन र फेरि खुमबहादुर खड्का समक्ष नै साधना गर्नका लागि हार्मोनियमको आवश्यकता भएको जानकारी गराएपछि उनले 12,000 रुपैयाँ हार्मोनियम किन्नु भनेर दिएका थिए। त्यसपछि उनी रातको 3 बजे उठेर सङ्गीत साधनामा तल्लीन रहन थाले।
अनि खुमबहादुरजीलाई मैले भने दुईवटा कुरा, एउटा मलाई जागिर चाहियो, एउटा मलाई बाजा चाहियो, मसँग पैसा छैन, मलाई त राम्रो बाजा चाहिन्छ, अनि कति पर्छ भन्नुहोस् भन्नुभयो। अब मेरो विचारमा 12-14 हजार जति पर्ला भनेपछि ल भनेर अनि त्यसपछि उहाँले चाहिँ त्यति बेला मलाई 14,000 चाहिँ खुमबहादुरजीले खल्तीबाट झिकेर 14,000 दिएको पैसाले तुरुन्तै त्यहाँबाट डाइरेक्ट हार्मोनियम पसलमा पुगेर, होइन, त्यहाँ हार्मोनियम छानेर अनि त्यो त्यति बेला 16,000 पर्थ्यो, 16,000को हार्मोनियम हो त्यो, 2,000 बाँकी राखेँ बिस्तारै तिरेँ मलाई, होइन। अनि सडक विभागमा जागिर खाने, जागिर पनि लाग्यो। भक्तपुरको 3 कुनेमा यहाँबाट ट्रली चल्थ्यो नि त, ट्रलीले 1.5 रुपियाँ लिन्थ्यो क्यारे, जाँदा आउँदा 3 रुपियाँ खर्च हुन्थ्यो। ट्रलीमा जाने, ट्रलीमा आउने, ठेकेदारले खाजा खुवाइहाल्थ्यो बिहानको। अनि गीत गाउने हो त्यहाँ त, अब त्यो ठेकेदारी त्यो सुपरभाइजर भने के हो थाहै छैन, सुपरभाइजरले के के गर्छ त्यो पनि थाहा छैन, अब ज्ञान नभएको कुरा त भयो भने के थाहा, होइन। अब दिनभरि बस्यो। अनि त्यसमा मैले त एउटै मात्र कुरा भन्दा, हेर्नुहोस् म सुपरभाइजर हुँ, तर मैले सुपरभाइजर के गर्ने मलाई केही थाहा छैन ठेकेदारजी, होइन, तपाईँ इमान्दारीपूर्वक काम गरिदिनु होला, मलाई अबजस नआओस्, त्यति भन्थ्यो। ठेकेदार खुसी हुन्थ्यो र अबजस पनि कुनै दिन पनि आएन, होइन। अनि बिचमा चेकअप केयरकार पनि हुन्थ्यो, आउँथ्यो चेकअप के अरे क्रस चेक पनि गर्न आउँथे। म त गीत गाएर बसिदिन्थेँ, मलाई केही मतलबै छैन, होइन। ध्यानै गीत सिक्नु छ, सङ्गीत सिक्नु छ। शङ्खमूलमा बस्थेँ म, बिहानै 3 बजे राति उठ्थेँ, गुरुले मलाई सिकाएको नियम त्यो सम्पूर्ण कुरा मानव मेरो अगाडि गुरु हुनुहुन्छ जस्तै म पालन गर्थेँ। अभ्यास गर्दाखेरि जे जे कुराहरू गुरुले जसरी गर्नु भनेर सिकाउनु भएको छ त्यो कुरालाई म एकदम स्वतः आफूलाई अनुशासित राखेर पालन गर्थेँ।
9-10 महिनासम्म सडक विभागमा सुपरभाइजरको जागिर खाए उनले। पछि साथी भेषराजले अर्को ठाउँमा दुईजनालाई पुग्ने कोठा लियौँ भनेपछि उनी शङ्खमूलमा कोठा लिएर बस्न थाले। त्यसै क्रममा उनले सङ्गीत सिक्छु भनेर आफूलाई मनपर्ने व्यक्ति अमर गुरुङलाई खोजी गरे। उहाँ समक्ष सङ्गीतको सिकाइ पनि सुरु गरे। 11 वर्षसम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा निरन्तर सङ्गीतको साधनापछि उनी रातो बङ्गला स्कुलमा सङ्गीत सिकाउन थाले र कनकमणि दीक्षितको 25,000 रकमको सहयोगमा पहिचान नामक 9वटा गीत समावेश रहेको पहिलो एल्बम नेपाली सङ्गीत क्षेत्रमा पस्किए। आफूमा सङ्गीतको भूत चढेको र यसै क्षेत्रमा मात्र लागि परेका शिशिरले एकाडेमिक क्वालिफिकेसनका लागि बानेश्वरमा रहेको रत्नराज्य क्याम्पसमा आइए पढ्नका लागि कमर्स विषयमा जोइन त गरेका थिए, तर प्रथम वर्षमा नै पाँचवटै विषयमा आफू असफल बन्न पुगेकाले पढाइलाई त्यहीँ स्थगित गरेर पूर्ण रूपमा सङ्गीत क्षेत्रमा मात्र तल्लीन रहन थाले।
रत्नराज्य क्याम्पस भनेको बानेश्वर क्याम्पस, बानेश्वर रत्नराज्य स्कुल भएको चाहिँ त्यो बानेश्वर क्याम्पस, त्यहाँ चाहिँ कमर्स लिएर जोइन गरेँ बिहान मर्निङ क्लास चाहिँ होइन। अनि दिउँसोमा त म जागिरमा जानु पऱ्यो, बिहान चाहिँ यहाँ छ भयो जोडेँ, तर त्यो एक वर्ष पहिलो वर्ष नै पाँचवटै विषय ब्याक लाग्यो। अब पढ्दै नपढ्ने कहाँबाट हुन्छ त, जोइन मात्रै भएँ, कलेज मात्रै जान्थेँ। अब ध्यान मन मस्तिष्क सबै कुरा सङ्गीतमै छ। चिया खान निस्क्यो साथीहरूसँग यसो ब्रेक टाइममा उही गीत गाउने हो, क्लासमा गीत गाउने हो, अब क्लासमा पछि गीत गाउने हो, सबैले अफर गर्दै सबैले अनुरोध गर्दै ल यो सुनौँ आज भन्ने होइन। सब पढ्नमा ध्यान मस्त, सुन्न र पढ्नमा अरूको ध्यान भयो, मेरो चाहिँ गाउनमा ध्यान भयो, गाउनु भयो पढ्नुमा पनि भएन, त्यस्तो भयो। पाँचवटै विषय ब्याक लाग्यो। त्यसपछि मैले त्यो इन्टरदेखि नै छोडिदिएँ, भनेको इन्टर पनि मैले गरिनँ।
कुराकानीको क्रममा उनी भन्छन्, गीत गाउन मात्र मन गर्ने म पढाइमा त पाँचवटै विषयको परीक्षा दिएको थिएँ, पाँचवटै लाग्यो, त्यसपछि पढ्नै छाडेँ। शिशिरले यो सबै दुःख सङ्गीतका लागि गरिरहेका थिए। वाद्यवादनका सामग्री जोडजाम गर्न उनी दुःख र सङ्घर्षलाई पनि सुखपूर्वक स्वीकारिरहेका थिए। बाल्यकालमा पनि उनले आफ्नो गाउँको दाई रोहित श्रेष्ठले 5 रुपैयाँको चिट्ठामा पारेको हार्मोनियम शिशिरलाई दिएकाले त्यही हार्मोनियममा रियाज गर्ने गर्थे। विक्रम सम्वत 2050 साल शिवरात्रिको दिन दाङको पञ्चकुले गाविसकी खिमी खड्कासँग विवाह बन्धनमा बाँधिएका थिए चर्चित गायक तथा सङ्गीतकार शिशिर योगी। सङ्गीतमा केही गर्छु भनेर लागि परेका उनी गीत गाउने सिलसिलामा नै खिमीसँग पहिलो भेट भएको थियो र पहिलो भेटमा नै मन परेकी उनी आफ्नो जीवनसाथी बन्न पुगिन्।
यो स्कुलमा मैले सानसाना केटाकेटीलाई गएको बेलामा यसो राइम्सहरू अलिअलि गीतहरू सुनाइदिनु पऱ्यो। सुनाउँदाखेरि यो त्यो बाटो नजिकै बाटो भएर स्कुल पढेर आउने क्रममा उनी पनि थिइन् क्या। ल जाऊँ न त, त्यहाँ एउटा गायक आउनु भएको छ अरे, गीत सुनौँ न भनेर आएको बेलामा त्यो लुकी लुकी एकदम लुकेर पछाडि कुनामा बसेर लुकेर टाउको नदेखाइकन कुनाबाट एकदमै लुकेर हेरेको मैले देखेँ, मेरो आँखा लागिहाल्यो। त्यो आँखा त्यहीँ गयो फेरि क्या, अरूले ढुक्कले हेरिरहेछन्, उनी चाहिँ एकदम टाउको लुकाएर हेरिरहेको देखेपछि त्यो लजालुपनमा मेरो माया बस्यो। वास्तवमा एकहोरो माया भयो, उनको छैन होइन, मेरो एकहोरो माया। उनी त गीत सुन्न आएको मान्छे हो नि त होइन। त्यसपछि गजब रमाइलो भएको छ त्यति बेलाको। त्यति बेला मैले गीत सुनाएको थिएँ नारायण गोपालको गीतमा, त्यो यति चोखो यति मिठो दिउँला तिमीलाई माया होइन, बिर्सनै छन् साराले पुराना ती प्रेमका कथा। त्यो सुनाएपछि त झन् उनलाई चाहिँ के लागेछ भने, अब त्यो पछि कुरा भएको यो कुरा, कस्तो ठ्याक्कै नारायण गोपाल जस्तै गाउने है भनेर साथीहरूसँग कुरा गरिहालेँ कि। अनि त्यो साथीले मलाई सुनाएको अरे, फलानाले त तपाईँको लागि यस्तो भन्दै थियो नि भनेर, हो र भनेर धन्यवाद भनिदिनु भनेर भनेको होइन। अनि त्यो क्रम 2-3 दिन चल्यो क्या, 2-3 दिन चल्ने बित्तिकै अनि झन्झन उनी लजाउने, झन्झन म उनीलाई हेर्ने भयो। त्यो लजालुपनमा यति सुन्दरता पाएँ, यति मेरो मोहनी लाग्यो कि मलाई, त्यो अव्यक्त मोहनी के होइन, त्यस्तो भयो। र शिवरात्रि नजिकै आउँदै थियो, अनि शिवरात्रिमा व्रत लिएकी रहेछन्। अनि उनी त्यो शिवरात्रिको व्रतमा त्यो के अरे मन्दिरमा, शिवको मन्दिरमा व्रत लिएर त्यहाँ पूजा गर्न गएकी छिन् भन्ने पत्ता लाग्यो कि मलाई, थाहा पाएँ क्या साथीलाई, उसको साथीसँग सोधेँ नि त, अनि ऊ त्यहाँ मन्दिर पुगेको छिन् आज भनेर भन्दैछ। म पनि टाप मन्दिरमै होइन, भेट्नु भने हेर्नलाई मात्रै भए पनि जानु पऱ्यो क्या, आज मन्दिरमा डाइरेक्टै हेर्नु पऱ्यो भनेर गएको है। अनि ठ्याक्क बाहिरको त्यो मन्दिरमा त्यो ठ्याक्कै पूजा गरेर त्यो बत्ती बाल्ने बेलामा ठ्याक्कै अगाडि आइपुगेँ कि म। अनि उनले त्यति बेला के कल्पना गरेछन् भने नि, त्यो सब त्यो दैव संयोग भन्छ अरे क्या, त्यति बेलामा मनमा म आएर के।
पछि उनले उनको प्रेरणा र हौसलाको स्रोत मानेर श्रीमतीलाई खिमी होइन सिर्जना नाम राखिदिए। उनी कुराकानीको क्रममा भन्ने गर्छन्, दुईजनासँग प्रेम गरेको थिएँ तर धोका पाएँ। त्यही धोकाले आजको शिशिर योगी बन्नमा ठूलो सहयोग गर्यो र जसलाई जीवनसाथी पाए उनी जस्तो कोही पनि थिएन। करिब 500 भन्दा बढी राष्ट्रिय, प्रेम, जीवन, सामाजिक र चेतनामूलक गीत गाइसकेका छन् शिशिर योगीले, जसमा 80% गीत राष्ट्रिय छन् भने त्यसपछि जीवनका गीत धेरै छन्। हार्मोनियम, बाँसुरी, भायोलिन जस्ता वाद्य सामग्री बजाउन समेत पोख्त शिशिरका सारङ्गी त रेटे पनि यो देशमा म एउटा मानिस खोजिरहेछु, आमाले घाँस काट्दै गर्दा भोकभोकै काम गर्ने कान्छा, माया मारी डाँडा पारी, दिन बित्यो बाटो हेर्दै, फुकेर अर्काको दियो, आमा जस्ता गीतहरू लोकप्रिय र श्रवणीय छन्।
सारङ्गी रेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी रेटे पनि बोल्छ मिठै ध्वनि। मै कसरी मधुर बनाऊ निठुरलाई पनि, सारङ्गी रेटे पनि बोल्छ मिठै ध्वनि।
सङ्गीत सिर्जनामा समेत तल्लीन यिनै शिशिरले धेरै गीतहरूमा आफ्नो सङ्गीत पनि भरेका छन्। शिशिरले जे जति दुःख र सङ्घर्ष गरे सबै गीत सङ्गीतकै लागि थियो। तर यति धेरै सङ्घर्षको पहाड पार गर्दा पनि उनी न त आर्थिक रूपले सबल हुन सकेका छन्, न त नयाँ पुस्ताका गायक गायिका भन्दा अब्बल हुँदाहुँदै पनि चर्चा र देश विदेशका कार्यक्रममा आफूलाई सक्रिय गराउन सकेका छन्। आफ्नो बुबाबाट सिकेको नरम र सोझोपनकै कारण उनी आफूसँग भएको प्रतिभाको तुलनामा छायामा त परेकै छन्। अहिलेसम्म पनि छोरी श्रुति र छोरो संयोग योगी सहित चारजनाको परिवारका साथमा डेरामै जीवन गुजार्न बाध्य भएका छन्। दर्शकवृन्द, चर्चित गायक तथा सङ्गीतकार शिशिर योगीको यो साङ्गीतिक जीवन सङ्घर्षसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन सङ्घर्षको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया मन नपरे कमेन्ट र मन परे लाइक र सेयर गर्नुहुनेछ भन्ने आशाका साथ आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।